नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 5 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी हाम्रो पाठ्यपुस्तकका अभ्याससँग सम्बन्धित कुराकानी गरेका थियौँ भने आज हामी व्याकरण अन्तर्गत नाम पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी नाम पढ्छौँ। नाम भनेको के हो, नाम केलाई भनिन्छ भन्ने कुरा आज हामी आजको कक्षामा बुझ्नेछौँ। नाम भनेको जति पनि शब्दहरू छन्, जति पनि चिजहरू छन्, यी सबै के हुन् त नाम हुन्। कुनै पनि व्यक्ति, वस्तु, समूह, भाव, द्रव्य, पदार्थ जति पनि बुझाउने यी नामहरू छन्, यी सबै के हुन् त नाम पद हुन्। विद्यार्थी भाइ बहिनीहरू, नाम केलाई भनिन्छ म बोर्डमा लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर हेर्नुहोस् है। नाम कुनै पनि व्यक्ति, जाति, द्रव्य, समूह, भाव आदि बुझाउने शब्दलाई नाम भनिन्छ। फेरि एकचोटि सुन्नुहोस्, नाम केलाई भनिन्छ? कुनै पनि व्यक्ति, जाति, द्रव्य, समूह, भाव आदि बुझाउने शब्दलाई नाम भनिन्छ। अब नाम केलाई भनिन्छ भन्ने कुरो त तपाईँहरू बुझ्नुभयो। नाम चिन्ने तरिका सुन्नुहोस् है त ध्यान दिएर। नाम शब्द चिन्ने तरिका जस्तै को, के, कहाँ भन्ने प्रश्नको उत्तरमा आउने शब्दलाई नाम भनिन्छ। जस्तै उदाहरणको लागि को भनी प्रश्न सोद्धाखेरि सम्भावित प्रश्न यस्ता हुन सक्छन्, सम्भावित उत्तर यस्ता हुन सक्छन्, जस्तै राम, श्याम, सीता, गीता आदि। त्यसै गरी के भनी प्रश्न सोद्धाखेरि सम्भावित उत्तरहरू यस्ता हुन सक्छन्, किताब, कलम, घर जस्ता शब्दहरू के हुन् त यी नाम हुन्। त्यस्तै गरी कहाँ भन्ने प्रश्न सोधियो भने यसको उत्तरहरू यस्ता हुन सक्छन् विद्यार्थी भाइ बहिनीहरू, भैरवा, बुटोल, काठमाडौँ, पोखरा आदि जस्ता शब्दहरू यसको उत्तरमा आउन सक्छन्। त्यसै गरी हामी यी सम्पूर्ण उत्तरमा आएका यी शब्दहरू के हुन् त सबै नाम पद हुन्। ल, को, के, कहाँ भन्ने प्रश्नको उत्तरमा आउने शब्दहरू सबै के रहेछन् त भन्दा नाम रहेछन्। र विद्यार्थी भाइ बहिनीहरू, नाम शब्द चिन्ने पनि तपाईँहरू सक्नुहुन्छ। अब नाम कति प्रकारका हुन्छन् भनेर हामी पढ्छौँ। नाम कति प्रकारका हुन्छन् ल हेर्नुहोस्, नाम 5 प्रकारका हुन्छन्। नामका प्रकारहरू: 1 व्यक्तिवाचक नाम, 2 जातिवाचक नाम, 3 द्रव्यवाचक नाम, 4 समूहवाचक नाम, 5 भाववाचक नाम। अब सुन्नुहोस्, व्यक्तिवाचक नाम त भन्यो हामी, अब व्यक्तिवाचक नाम केलाई भनिन्छ? ल हेर्नुहोस्, कुनै पनि व्यक्ति, वस्तु, पदार्थ आदिलाई तोकेर बुझाउने शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। कुनै पनि चिजलाई तोकेर बुझाउने शब्द आयो भने त्यसलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै हेर्नुहोस्, राम, श्याम, सीता, सगरमाथा, दसैँ आदि। मैले यी शब्दहरू व्यक्तिवाचक नाममा पर्दछन्, यी लेखिदिएकी छु। जस्तै राम, श्याम, सीता यी के हुन् त मानिस जनाउने शब्दहरू हुन्, तर यो मानिस भनेर भनेको छैन, तोकेर बताएको छ। राम को हो त भन्दा राम हो, मानिस मध्येको को हो भन्दा राम भन्ने व्यक्ति हो भनेर तोकेको छ। त्यसै गरी श्याम भन्ने व्यक्ति तोकेको छ। त्यसै गरी सीता, धेरै मानिसहरू छ तर को हो भन्दा सीता तोकेर बताएको छ। त्यस्तै सगरमाथा हिमाल नभनेर सगरमाथा धेरै हिमालहरू छन्, तर कुन हिमाल त भन्दा सगरमाथा तोकेको छ। त्यस्तै दसैँ, चाडपर्वहरू हाम्रा धेरै छन्, ती धेरै चाडपर्वहरूमध्ये तोकेर बताएको छ दसैँ, तिहार, तिज, जनै पूर्णिमा आदि जस्ता शब्दहरू नाम हुन्। र विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि व्यक्ति, वस्तु, ठाउँलाई तोकेर बताउने शब्दलाई के भनिन्छ भन्दा व्यक्तिवाचक नाम भनिन्छ। त्यस्तै दुईमा हेर्नुहोस्, जातिवाचक नाम। जातिवाचक नाम केलाई भनिन्छ? ल हेर्नुहोस्, सजीव वा निर्जीव वस्तुको जात जनाउने शब्दलाई के भनिन्छ भन्दा जातिवाचक नाम भनिन्छ। अब तोकेर बुझाउनेलाई व्यक्तिवाचक नाम भनिन्छ भने तोकेर नबताएर सिँगै बुझाउने शब्दलाई के भनिन्छ त? एउटा मात्रै नबुझाएर सबैलाई सिँगै बुझाउने शब्दलाई जातिवाचक नाम भनिन्छ। त्यसै गरी हेर्नुहोस्, मानिस, मानिस भनेपछि के भयो? सानो ठुलो अनि राम श्याम सबै मानिस जति जाति के भयो त? सबै मानिसको जातलाई जनायो मानिस। अब यो जातिवाचकमा पर्यो। त्यसै गरी हिमाल, हिमाल सबै यी हिमालहरू, यो सगरमाथा, कञ्चनजङ्घा, धौलागिरी नभनेर तोकेर नबुझाएर सबै हिमालहरूलाई जनाएको छ, यो जातिवाचकमा पर्छ। त्यसै गरी चाडपर्व, चाडपर्व भनेपछि हाम्रा जति पनि चाडपर्वहरू छन् ती सबैलाई बुझाएको छ। अनि चरा, हेर्नु, चरा भनेको जति पनि चराहरू छन् ती सबै चराको जातलाई जनाएको छ, त्यसको यो जातिवाचकमा पर्छ। नदी, कालीगण्डकी, सेती, भेरी, कर्णाली, कोशी, मेची जस्ता तोकेर नदीहरूको नाम नभनेर के गरेको छ त भन्दा नदी मात्रै भनेछ भने यो के हुन्छ त? जातिवाचक हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी 3 नम्बरमा दिएको छ द्रव्यवाचक नाम। द्रव्यवाचक नाम केलाई भनिन्छ? ल हेर सुन्नुहोस् है, द्रव्यवाचक नाम गन्न नसकिने, 1 2 3 गरेर यसरी गन्न नसकिने तर नाप तौल गर्न सकिने वस्तुलाई शब्दलाई के भनिन्छ भन्दा द्रव्यवाचक नाम भनिन्छ। गन्न नसकिने, नाप तौल गर्न सकिने शब्दलाई द्रव्यवाचक नाम भनिन्छ। जस्तै हेर्नुहोस्, तेल, पानी, फलाम, सुन, चामल, दाल आदि यिनी शब्दहरू जति पनि छन् यी द्रव्यवाचक नाममा पर्दछन्। जस्तै तेल हेर्नुहोस्, तेललाई हामीले गन्न सकिँदैन, 1 2 3 4 गरेर यसरी गर्न सकिँदैन, तर हामी नाप्न, जोख्न, तौल्न सक्छौँ होइन। यसलाई तेललाई 1 लिटर, 2 लिटर, 3 लिटर यसरी भन्न सक्छौँ। त्यसै गरी पानीलाई हामी नापतौल गर्न सक्छौँ तर गर्न सक्दैनौँ। फलामलाई पनि हामी जोख्न सक्छौँ, तौल्न सक्छौँ, तर 1 2 भनेर त्यसरी गर्न सक्दैनौँ। सुन पनि त्यसै गरी हामी नापतौल गर्न सक्छौँ। अनि चामल, दाल, हामी बजारमा गयौँ भने पनि दाल चामल किन्नको लागि एउटा दाल, दुईवटा दाल, एउटा चामल, दुईवटा चामल भनेर यसरी हामी बजारबाट किनेर ल्याउन सक्दैनौँ, ल्याउँदैनौँ। यो जोखेर नापतौल गरेर हामी 1 किलो, 2 किलो, 1 क्विन्टल, 2 क्विन्टल यसरी जोखेर हामी किन्न सक्छौँ, ल्याउन सक्छौँ। अनि नापतौल यिनी शब्दहरूलाई नापतौल गर्न सक्दछौँ। यिनी नापतौल गर्न सकिने, गर्न नसकिने जति पनि यिनी चिजहरू छन् यसलाई के भनिन्छ त भन्दा द्रव्यवाचक नाम भनिन्छ। त्यसै गरी 4मा हेर्नु, समूहवाचक नाम। समूहवाचक नाम केलाई भनिन्छ? समूहवाचक नाम कुनै पनि व्यक्ति, चिज अनि वस्तुको समूह बुझाउने शब्दलाई समूहवाचक नाम भनिन्छ। ल हेर्नु, ताँती, हुल, रास, चाङ आदि। ताँती समूहको लस्कर, कमिलाको लस्करलाई के भनिन्छ? ताँती भनिन्छ। कमिला धेरै हिँडेका छन्, कमिलाको समूहलाई के भनिन्छ?
आदि। त्यसै गरी हुल, मानिसहरूको धेरै मानिसहरूको समूहलाई हुल भनिन्छ। रास, अन्नको समूहलाई हामी रास भन्छौँ। धेरै अन्नहरू भएको ठाउँलाई हामी रास भन्छौँ। चाङ, किताबको समूहलाई चाङ भन्छौँ। त्यसै गरी धेरै समूह धेरै भएको लाई बुझाउनेलाई समूहवाचक नाम भनिन्छ। अब 5 नम्बरमा हेर्नुहोस्, भाववाचक नाम। भाववाचक नाम केलाई भनिन्छ? देख्न छुन नसकिने, नापतौल गर्न पनि नसकिने, तर अनुभव गर्न सकिने शब्दलाई के भनिन्छ? भाववाचक नाम भनिन्छ। देख्न छुन पनि नसकिने, नापतौल गर्न पनि नसकिने, तर अनुभव गर्न सकिन्छ, त्यस्ता शब्दलाई भाववाचक नाम भनिन्छ। जस्तै हेर्नुहोस्, दया, माया, सुख, दुःख आदि यस्ता शब्दहरू भाववाचक नाम अन्तर्गत पर्दछन्। जस्तै दया, हामीले अरूलाई दुखी गरिबलाई दया गर्छौँ, तर दया कति गर्छौँ हामी नाप्न पनि सक्दैनौँ अनि छुन देख्न पनि सकिँदैन। कति दया गरेको छ त्यसको दयालाई पनि देख्न पनि सक्दैनौँ, छुन पनि सक्दैनौँ, तर अनुभव गर्न सक्छौँ। कति दयालु, कति धेरै दया गरेको भनेर अनुभव गर्न सक्छौँ। माया पनि त्यस्तै हो, माया गर्छ तर कति माया गर्छ नाप्न जोख्न सकिँदैन, देख्न पनि सकिँदैन, तर के हुन्छ त भन्दा अनुभव गर्न सकिन्छ। यस्ता शब्दहरू के हो त? भाववाचक नाम हुन्। र विद्यार्थी भाइ बहिनीहरू, आज हामी नाम केलाई भनिन्छ अनि नाम कसरी चिनिन्छ र नाम कति प्रकारका हुन्छन्, यी नामहरू कस्ता शब्दलाई कुन नाम भनिन्छ भन्ने कुरा आज हामी पढ्यौँ। तपाईँहरू पनि यसलाई लेख्ने र पढ्ने गर्नुहोला। आजलाई हामी यति पढ्यौँ। भोलिको कक्षामा हामी सर्वनाम पढ्नेछौँ। तपाईँहरूको लागि आजको गृहकार्य यो नाम केलाई भनिन्छ र नाम कति प्रकारका हुन्छन् यिनी लेख्नुहोला। आजको तपाईँहरूको लागि यो गृहकार्य हो। आजलाई यति, धन्यवाद।